नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म ठ्याक्कै यो मेरो पछाडिको ब्याकग्राउन्ड देखिरहनु भएको छ, चिटिक्क बनेको छ बाटो, बन्दैछ। यो बाटो हो निराजन बस्ती, धरान 15 निराजन बस्तीदेखि हर्दिया र ढाँडे तेलेनपुर जोड्दै कन्या पोखरी निस्किने धरान हर्दिया सडक खण्ड।
धरान ढाँडा तेलेनपुर
र आज यतिखेर मसँग हुनुहुन्छ यहाँ देखिरहनु धरान 4 का वडाध्यक्ष धनबहादुर राई। र आज यो बाटो अस्ति योभन्दा 2-4 दिन अगाडि मात्रै मन्त्रीजी आउनु भएको थियो,
भूपेन्द्र राईज्यू,
भूपेन्द्र राईज्यू आउनुभएको थियो र उहाँले यहाँ अनुगमन गरेर कडा निर्देशन दिएर जानुभएको थियो र उहाँलाई कार्यभार पनि दिनुभएको थियो। अब यहाँको खबरदारी गर्ने तपाईँको जिम्मा भन्ने अध्यक्षज्यूलाई। र यो बाटो हेर्दाखेरि चट्टसँग बनेको छ। यो अस्ति आउँदा ग्राभेल थियो, अत्यन्त चिप्लो, लडिन्छ भन्ने डर थियो, तर अहिले चाहिँ हजुर अहिले यति राम्रो भएको छ।
खाल्टा खुल्टी।
तर काम हुँदै गरेको भए त यहाँ मेसिनहरू देखिन्थ्यो, यहाँ अरू देखिन्थ्यो, त्यो देखिएन। र अध्यक्षज्यूसँग, अध्यक्षज्यू नमस्कार, के भयो बाटोको प्रगति कति भयो त अध्यक्षज्यू अहिले?
नमस्ते हजुर। बाटो 4 गतेदेखि चाहिँ 5 गतेदेखि भनौँ न, 5 देखि कन्टिन्यू आज 10 गते 5 दिन लगायो उहाँहरूले यो बेस लगाएर पेल्ने कुरा चाहिँ यहाँदेखि काठको पुलसम्म नै, तलको चाहिँ काठे पुलसम्म नै बेस लाउने काम र रोलर पेल्ने काम आज फाइनल रोलर लगाएर पेल्ने भन्ने कुरा छ उहाँहरूको।
हजुर हजुर हजुर,
अब यो पछाडि चाहिँ काम स्थगन हुन्छ कि भन्ने मलाई अलिकति शङ्का चिन्ता, किनभने इक्विपमेन्टहरू सबै हटाउँदै गरेको अवस्था छ।
चिन्ता छ। हो
त्यसो हुँदाखेरि यो बिचको 10-15 दिन यो बाटो सुक्न लाग्छ, सुकेपछि हावा लगाएपछि बल्ल बिटुमिन लगाएर अलकत्र लाउने हो होइन, आसफाल्ट लाउने हो। त्यो टाइममा चाहिँ तलको यो देवी गाउँ र पत्रमार्ग बिचको जङ्गलको भागमा ड्रेन बनाउनु बाँकी छ, त्यसलाई रोडलाई चाहिँ त्यहाँ अझै बेस सबेसहरू हाल्न बाँकी छ, त्यसलाई चाहिँ सम्याउन बाँकी छ नि त। त्यो कुराहरू गऱ्यो कन्टिन्यू गर्नुपर्छ भन्ने लाग्छ मलाई। मलाई चाहिँ कस्तो खुसी पनि लाग्छ भने एउटा मन्त्रालयमा चाहिँ अब एउटा केही गर्छु भन्ने युवा जोस भएको मान्छे व्यक्तिहरू चाहिँ भित्रबाटै चाहना भएको मान्छे आउनुभयो भने केही हुने रहेछ भन्ने चाहिँ भूपेन्द्र राई मन्त्रीज्यूबाट चाहिँ मैले होप आशा लिएको छु। उहाँले अब उहाँ जस्तो मन्त्री जस्तोले वडा अध्यक्षलाई कल गरेर राति बाटो के हुँदैछ भनेर सोध्नु, मलाई चिन्नुभयो भन्नुभयो। सुरुमा त मैले नाम सेभ गरेको थिएँ, मैले चिनिहालेँ। अनि मैले चिनेँ सर भने म चाहिँ फल्ना यसरी हो त बाटो कहाँ पुग्यो, के गर्दैछ बाटो भनेर उहाँले भन्नुभयो। अनि मैले यसो यसो यसरी यसरी भयो, अब स्थगन हुने सम्भावना देखिन्छ भन्दाखेरि म त्यो पनि भनौँला भन्नुभएको छ उहाँले होइन। यो जे जति भयो अहिलेसम्म 3टा मन्त्री भए, एउटा चापागाई प्रधानमन्त्री हुनुभयो, त्यसपछि कमल जगेबु हुनुभयो, त्यसपछि चाहिँ भूपेन्द्र राई हुनुभयो। तर भूपेन्द्र राईले जतिको चाहिँ कदम चाहिँ हिजो चापागाई, उहाँको पुरा नाम मलाई थाहा भएन, त्यो थर चाहिँ चापागाई हो थियो, उहाँ पनि फिल्डमा आउने चाहिँ भन्नुभएको थियो। तर त्यतिखेर पहिचानवादीको लडाइँले के अरे आन्दोलनले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन। कमल जगेबु मन्त्रीज्यू चाहिँ डेको दिन उहाँ मौका पारेर आउनु भएको थियो, तर उहाँले त्यस्तो एक्सन लिएको जस्तो पनि लागेन। तर अहिले चाहिँ भूपेन्द्र सरले चाहिँ हामीले बोलाएको पनि होइन, हामीले तागेता गरेको पनि होइन। हामी पूर्वाधार कार्यालय चाहिँ एक दुईपल्ट गइरहेको थियौँ हामी, यस्तो छ अलपत्र भनिसकेपछि अनि पूर्वाधार र कार्यालय र पूर्वाधार मन्त्रालय बिचको समन्वयकारी भूमिका खेलिसकेपछि अनि भूपेन्द्र राई आइसकेपछि जुन खालको स्थलमा यहाँ नयाँ नौलो कुरो जुन ड्रेनमाथि बसेर कार्यक्रम गरेर माइनोट गरेर जनता सामु रुङ्न यो रोकिएको बजेट प्रोजेक्टहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने उहाँले जुन खालको एउटा पोलिसी ल्याउनु, यो चाहिँ एकदमै ठुलो कुरा हो। धेरै ठुलो कामहरू गर्नु पर्दैन कि जनता अल्झिएको अड्किएको ठाउँमा सरकारको बजेटहरू फसिरहेको ठाउँमा गएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु पनि ठुलो कुरा जस्तो लाग्यो मलाई। हामीलाई अहिले धरान 4को वासीलाई यो ठुलो राहतको रूपमा भएको छ। र मैले भूपेन्द्र सरलाई हिजो फोनमा पनि भने, तपाईँ जस्तो मान्छे चाहिँ मन्त्री अथवा मन्त्रालयमा हुनुपर्छ, तपाईँ जतिको हुनुभयो भने हामीले राहत पाउँछौँ भनेर भन्दा उहाँले त्यो रियलाइज गर्नुभएको छ। र मैले चाहिँ सुरुदेखि नै उहाँसँग भेट्दाखेरि सुरुको दिन त भेट्दा मैले उहाँलाई मन्त्री नै भनेको थिइनँ, उहाँको पिएलाई चाहिँ मन्त्री बनाइरहेको थिएँ क्या मैले। पछाडि उहाँ मन्त्री हुँदा त्यस्तो खालको क्या, जहाँ पनि एकदमै नुन जस्तो क्या, जहाँ पनि लाग्ने क्या, जहाँ पनि फिट भइहाल्ने उहाँ हुनुहुन्छ। उहाँसँग दोस्रो भेट मेरो दोस्रो भेट मात्रै भएको, अनि हिजो बेलुका गर्नुभयो कल। उहाँलाई यति चिन्ता धरान 4को विषयमा के थाहा उहाँलाई, त्यही पनि यहाँ प्रोजेक्टको विषयमा आएर जोडिसकेपछि नम्बर राखेर त्यही नम्बरलाई कल गरेर, कति त नम्बर लिन्छ नि होइन, नम्बरै बिर्स्यो भन्नु, कन्ट्याक्ट हुँदैन नि त। यो चाहिँ ठुलो कुरा छ क्या। अब आउने पिँढीहरूले, अब आउने मन्त्रीहरूले, अब आउने लिडरसिपहरूले चाहिँ यसरी काम गरेन भने चाहिँ होइन पलायन भएर जाने अवस्था हुन्छ। र एकदमै भूपेन्द्र राईको चाहिँ म चाहिँ प्रशंसक पनि, मलाई पार्टी जाति अनि धर्मसँग सरकार छैन, मलाई काम जसले गर्छ त्यसलाई पूर्ण समर्थन धनबहादुर राईको के।
तर काम
त्यसो हुनाले उहाँले गरेको कदमलाई चाहिँ म सल्युट गर्छु क्या।
अच्छा। अब अध्यक्षज्यू, जुन भूपेन्द्र राई मन्त्रीज्यू आएर ठाडो यहाँनिर चाहिँ निर्माण व्यवसायलाई नै उहाँले निर्देशन दिनुभयो, आधी घन्टामा काम थाल्ने भन्नुभयो, आधी घन्टा लगभग 1 घन्टामा सुरु भयो, तर यतिको यो अहिले हामी उभिरहेको यो बाटो यतिको बनेको छ होइन।
बन्यो
यो पत्राङबारी सिरान भनेपछि यो बाटो अहिले यसो हेर्दाखेरि जुन अहिले बाटोमा हामीले मान्छे भेट्यौँ नि, उहाँहरू चाहिँ कोहरू हुनुहुन्छ?
परमासिरान हो यो। उहाँहरू चाहिँ पूर्वाधार कार्यालयको प्राविधिक र यो साइडमा खटाएको इन्जिनियर दुईजना, कुशल सर र लालबहादुर विश्वकर्मा दुईजना हुनुहुन्छ।
प्राविधिक।
अरू थप चाहिँ मैले चिनिनँ होइन, त्यही प्राविधिक पक्षकै मान्छेहरू हुनुहुन्छ होला।
हजुर,
यो चाहिँ यो फाइनल ढलाइ गरिसकेपछि यसको रिपोर्टिङ गर्नुपर्ने होला नि त मन्त्रीमा, मन्त्रालयमा हप्ता हप्ता दिनको चाहिँ कहाँ वर्क सेड्युल अपडेट गर्नु भनेको छ नि त, त्यो हिसाबले आउनु भएको होला उहाँहरू।
अहो, अपडेट भनेको छ होइन। अहो, आज 5 दिन भयो होइन, 5 दिनमा यतिको बन्यो, कति किलोमिटर होला यो?
हजुर हजुर, मैले नाप्न चाहिँ नापेको छुइनँ, अब यहाँसम्म लगभग 2 किलोमिटर होला समथिङ
तर अन्दाजी 2 किलोमिटर। यो 2 किलोमिटर यति छिटो बनाउँदा त हुँदो रहेछ नि त होइन।
हुन्छ तपाईँको।
तर अझै पनि चाहिँ
अब मलाई चाहिँ के आशा पनि रह्यो भने यो काम गरेको रफ्तारले र सडकले कोही गाडी घोडा रोलर ग्रेडरहरूदेखि सबै आएको छ नि त, त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई लाग्छ अब यो 10 दिनभित्रमा सुक्छ, यो हावा लाउँछ फुक्छन्, फुकिसके पछाडि बिटुमिन लगाएपछि चाहिँ कति दिन लाग्छ? हामी 15-20 दिनमा कालो पिचमा हिँड्छौँ यहाँ, मैले लागेको है। अब अहिलेको यो रफ्तारले काम गराएर हाम्रो भूपेन्द्र राई मन्त्रीज्यूको कदम चाहिँ यसरी नै रह्यो भने मलाई लाग्छ यति भयो भने यो पत्राङबारी, तलको खरिन्टार, देवीगाउँ जस्ता बस्तीहरू चाहिँ धुलोमुक्त हुन्छ क्या तपाईँको। धुलोमुक्त हुनु भनेको त राहत पायो नि त, त्यो हिसाबले हो कि।
हो भनेपछि अझै पनि सशङ्कित छौँ हामी, किनभने यहाँ बाटो बनाउने ती मेसिन भेहिकलहरू के देखिएन।
अझै पनि अब बा हुँदैन कि देखेन, तल चोकमा मात्रै थियो, तल यताबाट गर्दै गएर तल अन्तिम गरेको हिजो बेलुका गर्न चाहिँ अब
हजुर, भनेपछि तपाईँको घर छेउमा त्यहाँ।
तर उहाँहरूलाई त्यहाँ मैले सोद्धाखेरि चाहिँ यही इक्विपमेन्ट जाने रहेछ उहाँ कालाबन्धनमा पनि फेरि क्या। तर अब त ग्रेडरहरू काम छैन, ड्रेन बनाउनु ग्रेडर चाहिँदैन, रोलर चाहिँदैन नि त। अब त मेन पावर र जेसिबी अब भयो काम गर्नलाई त होइन, अनि टिप्परहरू चाहिने कुरा होला, तर अब ग्रेडर रोलरहरू त चाहिँदैन, किनभने यो पिच अब गर्ने बेला मात्रै चाहियो नि त। त्यो हिसाबले गर्दाखेरि अब जाँदाखेरि चाहिँ अरू एक्टिभिटिजहरू चाहिँ मैले मन्त्रीज्यूलाई पनि भनेको छु, अब यता पत्राङबारी जङ्गलदेखि माथि ल्याउन नमिल्ला, किनभने हेभी गाडी ल्यायो भने बिग्रिन सक्छ होइन, तर जङ्गलको काम गर्न सकियो क्या, तल गर्न सक्यो नि त। अब तल का हाम्रो बाटोबाट नल्याएर तल होम पाइपको बाटो ल्याएर पनि मेटेरियल ल्याउन सकिन्छ, गाडी भेहिकलहरू आउन सक्छ, त्यो त्यसरी गर्न पनि सकिन्छ भन्ने चाहिँ कन्टिन्यू गराउनुपर्छ मन्त्रीज्यू भन्दाखेरि हुन्छ भन्नुभएको छ उहाँले।
भनेपछि एउटा चाहिँ कस्तो पनि हो भने यो धरान-हर्दिया सडक खण्ड सधैँ सधैँ चाहिँ एउटा 4 नम्बर वडाको लागि पीडादायक सडक होइन।
पीडादायक, पीडादायक नभई नहुने, सधैँ प्रयोग गर्नुपर्ने, अनि सधैँ बन्द हुने, सधैँ धुलो हुने, सधैँ हिलो हुने बाटो गइराख्ने बाटो।
हजुर, पहिरो गइराख्ने होइन।
हजुर।
कतिको चाहिँ तपाईँ यसपटक चाहिँ विश्वस्त हुनुहुन्छ मन्त्रीज्यूको यहाँको ठाडो निर्देशन पछाडि? र अर्को कुरा, मन्त्रीज्यू पहिलोपटक आएर सार्वजनिक शून्य गरेपछि एउटा यो चाहिँ प्रदेश 1 रुग्ण आयोजनामा सूचीकृत गर्नुभयो होइन। रुग्ण आयोजना भएपछि सबैतिर काम छोडेर भए पनि यहाँ गर्नुपर्छ भन्ने एउटा सूचीकृत गराउनु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
होइन, के अरे यस्तो पनि लाग्छ क्या मलाई, हिजोसम्म अब के अरे कर्मचारी ब्युरोले चाहिँ नेताहरूलाई त्यतिकै घुमाइदिन्छ, चलाइदिन्छ, त्यो टेर्दैन भन्ने कुरा चाहिँ भूपेन्द्र राईले चिरिदिनु भयो क्या होइन।
हजुर,
तपाईँ हाम्रो आँखा अगाडि अब पूर्वाधारका डीसँग पनि पुरा संवाद गरेको, कुरा गरेकोहरू हामीले हेरिरहेको छौँ, देखिरहेको छौँ, सुनिरहेको छौँ नि त। अनि त्यसो कारण एउटा सही व्यक्ति काम गरौँ भन्ने भित्री हृदयबाट चाहिँ एउटा जुनुन बोकेर आएको मान्छे चाहिँ सही ठाउँमा पुग्यो भने काम हुने रहेछ क्या।
काम हुँदो रहेछ
अहिले पनि वास्तवमा यो यस्तै रहेछ नेपालको विकास, यस्तै रहेछ काम भन्ने खालको जुनै जोगी आए पनि चिरा भन्ने कुरालाई चाहिँ चिर्नु भएको छ क्या भूपेन्द्र राई सरले, मन्त्रीज्यूले होइन।
है।
मान्छेलाई भित्र जुनुन छ भने त्यो कर्मचारीसँग समन्वय गरेर, त्यो चाहिँ प्राविधिकसँग समन्वय गरेर, त्यो चाहिँ के अरे मन्त्रालय बैठक के मन्त्रीको सांसदको मिटिङमा समन्वय गरेर पनि काम गर्न सकिँदो रहेछ नि त। उहाँले गरेको त के हो त, एकचोटि आएर त्यहाँ बसेर अन the स्पटमा निर्णय गर्नुभयो, एउटा बोनस सहितको चाहिँ टाइम दिनुभयो उहाँले। त्यो टाइममा पनि अब 1 गते 2 गते भन्नुभएको, 3 गते 4 गते आउनुभयो, किनभने बिचमा बिदा थियो। 4 गते आएर त्यो दिन आधी घन्टा म अडान यहीँ बस्छु, के अरे 1 मिनट 9सम्म सुरु गर्ने कुरा गरेपछि मात्रै जान्छु भने अडान लिनु, त्यति बोल्दाखेरि यति काम हुन्छ भने होइन, त्यो ठाउँमा पुगेको व्यक्तिले गर्न चाह्यो भने हुँदो रहेछ क्या।
भन्नुभयो।
नेपालमा चाहिँ हामी लिडरसिपहरूले, हामी पदीय ठाउँमा हैसियतमा पुगेको मान्छेको चाहिँ भित्र आएका ए जति गरे पनि यतिको केही हुँदैन, जनतालाई केही पनि गरेर दिए पनि त्यसको मान्यता हुँदैन भन्ने हिसाबले चाहिँ लाग्दाखेरि मात्रै त्यस्तो हुने रहेछ नि त।
भूपेन्द्र सरले त यहाँ त देखाइदिनु भयो त, हाम्रो आँखा अगाडि तपाईँ हामी सबैको अगाडि देखाइदिनु भयो नि त होइन। त्यो हुनाले म चाहिँ भूपेन्द्र राई सरलाई मन्त्रीज्यूको जति प्रशंसा गरे पनि म के थाक्दिनँ।
है
किनभने उहाँको जाति के हो, धर्म के हो, संस्कृति के हो, पार्टी के हो, त्योसँग मलाई मतलब भएन। उहाँको कामको चाहिँ म पूजक भन्नु पऱ्यो, मैले भन्छु क्या।
है। अब यो अहिले चाहिँ जुन सेउतीको त्यो पुल पारीबाट नै चाहिँ यस्तै बनाइएको छ होइन, भनेपछि निराजन बस्तीबाट जोडिने हो यो होइन?
हजुर हजुर, यस्तै बनाएको छ, जोडिन्छ जोडिन्छ,
त्यो पारिपट्टि बनेको चाहिँ नगरबाट हो कि यही बाटो बनेको?
यही हो, यही हो, यही हो, यो धरान सडक खण्ड नै हो।
यही बाटो बने निराजन बस्ती बन्यो, त्यो माथिल्लो बाटो नै आउने रहेछ होइन निराजन बस्ती नै।
हजुर हजुर,
अब यो यदि यो बन्यो भने 4 नम्बर वडाको माथिल्लो बेल्ट साह्रै सुगम हुन्छ।
सुगम हुन्छ। अब त्यो बसन्तार वडा कार्यालय जाने बाटो 350 मिटरलाई पनि प्लस जोडिन्छ त्यसले होइन।
हजुर,
अब देवी गाउँको यता आउने कालो पिच पनि त जोडिएर आयो नि त, नभए त या मान्छे कहिले नआउने मान्छे अथवा हिँडिरहने मान्छे त्यहीँ कालो पिच छ, त्यहीँ धुलो छ, त्यहीँ कालो पिच छ, फेरि त्यहीँ धुलो छ नि त।
जोडेर आयो।
अब चाहिँ जोडिएर आउँदाखेरि चाहिँ ए देवी गाउँको सिरानसम्म आइपुगेछ कालो पत्रे, धरानदेखि पत्रङबारीको वडा के अरे खरिनटारको वडा कार्यालयसम्म पुगेछ भन्न मिल्यो नि। अब धनबहादुर राईले लगभग भन्नुपर्छ मैले 2200 2300 2500 किलोमिटर मिटर चाहिँ कालो पिच हुन भएको छ मेरो चारमा भन्न त पाएँ नि त मैले।
हो
त्यो हिसाबले पनि जानुपर्छ। त अब धरान एरियामा जतिपल्ट कालो पत्रेको त्यसको महत्त्व छैन, तर गाउँमा एकपल्ट कालो पिच गऱ्यो भने त्यसको महत्त्व चाहिँ अत्यन्त ठुलो प्रभाव पार्छ क्या। अब कतिपय मान्छेले के भन्छ भने हाम्रो पालामा कालो पिच हुन्छ र हाम्रो समयमा भन्ने चाहिँ अहिले पनि कति यहाँ अग्रजहरू हुनुहुन्छ। म त्यो देवी गाउँमा कालो पिच गरिरहँदाखेरि म आफै छक्क पर्थेँ क्या, मैले सोचेकै थिइनँ।
हजुर,
त्यो कालो पिच हुँदाखेरि त्यहाँ मान्छे व्यक्तिहरू यति खुसी भए, चिसो हुनेले चिसो ल्याइदिए, खाना पकाएर दिनेले खाना पकाएर दिए, उहाँले दिनु भन्नुभएको होइन, हामी खुसी भएर दियौँ क्या त्यहाँ।
है
त्यो भनेको त्यो बजारभित्र त्यस्तो हुन्छ, बजारभित्र पानी खान माग्दा पनि दिँदैन, त्यो खालको स्थिति हुनसक्छ। त्यसो हुनाले गर्नुपर्ने दूरदराजमै हो विकास गर्नुपर्ने कुरा होइन। र यी यसरी अलमल्ल परेको योजनाहरूलाई के अरे बाटो यो हो भनेर देखाएर अथवा प्रेसर गरेर अथवा त्यसलाई चाहिँ समन्वय गरेर अगाडि बढाउँदाखेरि अब यो हर्दियासम्म पुग्यो भने नि हामी धरानको देशी लाइनबाट भानुचोकदेखि 15 मिनटमा पुग्छौँ हर्दिया स्कुल।
हजुर,
अनि हामी के दुर्गममा छौँ त? छैनौँ नि त, हाम्रो बाटो मात्रै हो हामीसँग चाहिँ अभाव भएको चाहिँ नबनेको कारणले मात्रै हो
समस्या होइन। त्यहाँ बनेका चाहिँ कृषिजन्य वस्तुहरू
वस्तु। अब वार्ड नम्बर 4 को त यो स्वास्थ्य इकाइ नै त्यहाँ, अनि एउटा वार्ड नम्बर 4 को सबैभन्दा ठुलो हाइएस्ट ठुलो स्कुल भनेको 8सम्मको स्कुल त्यहीँ होइन।
सहजै उपलब्ध। त्यही।
अनि अब माथि ढाँडे तेलबाट त्यहाँ हुँदै यता झर्नुपर्ने होइन, यावत कुराहरू उता सतीघाटबाट मान्छे त्यही बाटो हुँदै आउँछ, यता कालीमाटीको यता हुँदै आउँछन्। त्यो हिसाबले गर्दा यो चाहिँ मेरुदण्ड हो। यो बन्यो भने धरान 4 मैले 10% विकास मिडियामा भनिरहेको छु, यो बाटो त्यहाँसम्म पुगिसक्दाखेरि 30-40% पुग्छ क्या, त्यति चाहिँ हुन्छ क्या तपाईँको
अध्यक्षज्यू, खासमा चाहिँ यो अस्ति मैले स्थानीयवासीसँग पनि कुराकानी गरेँ होइन, उहाँहरूको अलिकति गुनासो के पनि आयो भने योभन्दा अगाडि हामीले जे गर्न दियौँ, ढुङ्गा कोट्याउनु पनि हामी स्थानीय रूपमा दियौँ, त्यहीँको ढुङ्गाको ग्याबिन जाली पनि लगाइयो। अब यो पटक चाहिँ पक्का ठेक्कामा जे कबोलेको छ त्यो अनुसार गर्नलाई हामी खबरदारी गर्छौँ, अध्यक्षज्यू हामीसँग हुनुहुन्छ भन्नुभएको थियो।
होइन। यस्तो यो चाहिँ उहाँले यो भन्न खोज्नु भएको। अब प्रायः ढुङ्गा लाउने काम, खन्ने काम, माटो प्रयोग गर्ने काम सकिएको छ क्या यहाँदेखि अब प्रयोग गरिँदैन।
ए अब अह
अब एउटा कुरा के छ भने क्रसर चाहिँ माथि हर्दिया स्कुलभन्दा उतापट्टि त्यो गिटी यो बेसहरू राख्ने चाल्ने राखेको थियो, अब त्यो चाहिँ त्यति उपयुक्त पनि भएन। अब इन्जिनियर सचिन हुँदा चाहिँ त्यो पास भएको छ भनेर हामीलाई भन्यो, त्यतिखेर लगाए पनि यहाँ होइन। तर अब त्यो चाहिँ यता ल्याउन पोसिबल हुँदैन होला भन्ने लागेको मलाई।
भनेपछि जुन एउटा जहाँबाट ल्याइन्छ होइन व्यावसायिक हिसाबमा, त्यो हिसाबमा ल्याउनु पर्यो।
त्यो हिसाबले ल्याउनु पऱ्यो लाउनु पऱ्यो भन्ने हो उहाँहरूको भनाइ।
हजुर, अब
होइन भने त बाटोमा निक्लेको ढुङ्गा प्रयोग गरेकै छ, बाटोमा निक्लेको माटो प्रयोग हो, दिएकै हो नि, दिएकै हो,
त्यो त त्यति सहज त दिएकै हो नि त स्थानीयले होइन, तर नत्र भने राज्यले कबुलिसकेपछि ठेक्का त उसले त ल्याउनु पर्यो होइन।
ल्याउनु पऱ्यो। सबै खरिद गर्ने हिसाबले हालेको छैन कि होइन,
तर त्यो चाहिँ अत्यन्त सहज थियो, अब यो हुँदैन।
हुँदैन। अब म पनि भन्छु र मैले पनि अब होइन त्यसको विकल्प त्यहाँ छैन भने त्यसलाई प्रयोग गर्ने हो, तर त्यसको विकल्प छ भने त्यो विकल्प प्रयोग गरेर जानुपर्छ भन्ने मेरो भनाइ मात्रै हो।
यसमा चाहिँ तपाईँ पनि खबरदारी गर्नुहुन्छ अनि मात्रै काम अगाडि बढ्छ। र अर्को कुरा भनेको 4 नम्बर वडा साह्रै उपेक्षित होइन, जस्तै वडावासी आफैले नै भन्ने गर्नुहुन्छ, तपाईँले भनेको तपाईँकै भाषालाई सापटी, तपाईँको शब्दलाई सापटी लिँदा सर्दी र सेउती बिचकोलाई मात्रै धरान भनिन्छ कि त्यसलाई 4 नम्बर वडा छ अहिले होइन, उपमहानगरपालिका भएपछि खै त त्यहाँको जस्तो पूर्वाधार यहाँ होइन, 300 मिटर बाटो रुँगेर बस्नुहुन्छ पिच होइन।
उपेक्षित हो, हो हो हजुर, छैन छैन, बजेट पनि छैन, बस्नुपर्छ हो।
अध्यक्षको घरदेखि अलिकति माथितिरसम्म छ होइन, वडा कार्यालय अगाडि
हजुर, अध्यक्ष घर अगाडि नै धुलो छ, त्यो हिसाबले गर्दाखेरि
धुलो छ। त्यहाँ अध्यक्षको घरदेखि 50 मिटर परतिर पिच छ।
पिच छ। त्यसो भए त्यो 5देखि उता चाहिँ पिच परेछ। 4को योजना हो फेरि यो धरान 4को सबैभन्दा ठुलो योजना, तर 5मा र 15मा पिच भयो, 4मा चाहिँ छुएकै छैन।
5 हजुर, तपाईँको चाहिँ 5 नम्बर अध्यक्षजीले भन्नुभयो कि हाम्रो 4 नम्बर अध्यक्षजी साह्रै अभाग्य भन्नुभयो, किन भनेर मैले प्रश्न गरेँ होइन।
अँ अँ अँ
अचम्म त्यो वरतिर उहाँको घरदेखि वरतिर एउटा खोल्सा जस्तो सानो कलबरदेखि यता चाहिँ पिच बन्नुपर्ने, उहाँकै आँगनमा चाहिँ खपिल्टो र धुलो पर्नुपर्ने, के साह्रो हो भनेर भन्नुभएको थियो कि होइन।
अँ हो हो, अत्यन्तै उहाँले बुझेरै, उहाँले नजिकबाट मलाई निहालेरै हेर्नु भएको, मेरो आदरणीय दाइ भयो उहाँ।
अवस्था त्यस्तै छ। हजुर,
उहाँले जुन खालको भर्सन दिनुभयो त्यो कुरामा म सहमत छु। अब हेर्दा पनि त्यस्तै देखिन्छ, हेर्दै देखिन्छ त्यस्तै, भएकै त्यस्तै छ त के गर्ने त?
भएकै त्यस्तै छ नि त होइन। हजुर हजुर। अध्यक्षज्यू, अब यो सडक चाहिँ जुन तरिकाले मन्त्रीज्यू भूपेन्द्र राईज्यूको अत्यन्त दह्रो प्रस्तुति थियो अस्ति होइन, र उहाँले यदि त्यति ताकेता नगर्दै र त्यतिको चाहिँ उहाँले चाहिँ अल्टिमेटम निर्माण व्यवसायलाई नदिएको भए आज यो बन्ने पनि थिएन।
बन्ने
सडक पूर्वाधारको हाकिमलाई ल्याएर उहाँले कुरा गर्दाखेरि पनि तपाईँले मलाई ढाँट्नु भएको त होइन नि भनेर प्रश्न गर्नुभएको छ, हामीसँग भिडै छ होइन। र जुन तरिकाले अहिले बन्यो, यो 5 दिनमा यतिको बन्यो भने यसरी नै काम अगाडि बढ्यो भने चाहिँ
6 महिनामा हर्दिया पुर्याइदिनुहुन्छ नि।
6 महिना पुग्छ है।
मलाई 6 महिना बढी पनि हुन्छ जस्तो लाग्छ यो रफ्तारले जानु हो भने।
है, आशावादी हुनुहुन्छ यो पटक चाहिँ?
अब यसपालि जस राम्रो छ, राम्रो भएको छ। पोहोर यो यहाँसम्म पोहोरै गर्ने भनेर यति पहल गरे, अब के गर्ने?
हजुर,
हामी स्थानीय तहबाट वडा अध्यक्षले पहल गर्दा केही नहुने रहेछ। तर अहिले चाहिँ सबै त्यहाँ कामदारहरूसँग बुझ्दाखेरि पनि अब सबैले भन्नुहुन्छ सबै कमिटमेन्ट भइसकेको छ, यो चाहिँ रोकेर रोकिन्न भन्ने छ।
है है।
हजुर
अब अध्यक्षजी, अब यहाँ हामी अन्तिम बिन्दुमा जाउँ न, जुन चाहिँ यो अहिले यो बनेर बाटो बनेको छ है, यो ठ्याक्कै यो कलभर्ट,
हजुर। अब यो चाहिँ हिजोको बाटोको इक्जाम्पल हो यो, होइन त?
हजुर,
हिजो यस्तो थियो यो उँधो, यहाँदेखि उँधो पनि
यस्तै थियो, यस्तै यो अगाडिको जस्तै।
यो खालको थियो बाटो। अहिले यहाँदेखि उँधो चाहिँ पिच भइसक्यो जस्तो अवस्था देखिन्छ।
अब यहाँ चाहिँ बाइक कुदाउनु, गाडी कुदाउनु पनि आनन्द आउने होइन।
हजुर हजुर।
अध्यक्षज्यू, आज त तपाईँको चाहिँ
होइन, पत्रकार हाम्रो स्वर्णिम बहिनी हुनुहुन्थ्यो नि, उहाँले यहाँसम्म स्कुटी ल्याउनु नसकेर उहाँलाई मैले डबल लिएर गएको, तल पसिनै पसिना भयो म, गाडी जिप्टिने डर क्या, त्यस्तो अवस्था थियो।
हजुर है
अब स्वर्णिम आयो भने अब डबल कुदाउनुहुन्छ उहाँले।
गुड।
उहाँले त्यतिखेर भन्नुभएको थियो तपाईँ सजिलो भयो, फेरि त्यस्तै हुन्छ, त्यस्तै हुन्छ।
तर फेरि यो यतिकै छोड्यो भने 15 दिनमा उस्तै हो होइन, पानी नपरे पनि।
हजुर, पानी नआएसम्म चाहिँ हुन्छ, पानी आएपछि यो फेरि यो मेटेरियल चाहिँ फेरि तल सेती खोलामा त्यस्तो हुन्छ।
हजुर हजुर, यो म्याटर चाहिँ सेउती खोलामा है।
हजुर हजुर,
र
सक्नु पर्यो।
अध्यक्षजी, अब अन्तिममा तपाईँसँग आज अनुगमनमा आउनु भएको छ, भूपेन्द्र राईज्यू मन्त्रीज्यूले भन्नुभएको थियो मेरो प्रतिनिधित्व र उत्तराधिकारी चाहिँ अध्यक्षज्यू हो भनेर भन्नुभएको छ मलाई नै होइन।
हजुर, हो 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 हो,
र अब यसको लागि जुन अलिकति सशङ्कित छौँ, तपाईँ म पनि छु, सबैजना सशङ्कित छौँ। यहाँ चाहिँ निर्माण सामग्रीहरू पनि थुपारिएका छैनन्, निर्माण व्यवसायले चलाउने जुन इक्विपमेन्टहरू पनि देखिँदैनन् होइन, न लोडर देखियो न रोलर देखियो होइन, यहाँ त त्यो खालको अवस्था देखियो।
इक्विपमेन्टहरू छैन।
अनि त्यो भएपछि सशङ्कित छौँ। अन्तिममा सम्पूर्ण दर्शकहरू र मन्त्रीज्यूलाई विशेष के भन्नु?
हजुर, होइन, अब सम्पूर्ण दर्शकहरूलाई ढुक्क रहनुहोस्। अब मन्त्रीज्यू ठाउँमा पुग्नु भएको छ, ठाउँमाबाट बोलिरहनु भएको छ, उहाँले समन्वय गरिरहनु भएको छ, मलाई एउटा प्रतिनिधिको रूपमा छोड्नु पनि भएको छ उहाँले। अब त्यो जिम्मेवारी दिनुभएको म योग्य लायक त थिइनँ, तैपनि उहाँले त्यो भनिदिनु भएको छ। यो चाहिँ मन्त्रीज्यूहरू चाहिँ टाइम टाइममा आउने अनुगमन गर्ने हेर्ने कुरा मात्रै हो। हामी यो 24 घन्टा हिँड्ने बाटो हाम्रो होइन, हाम्रो त यो त एउटा सधैँको प्रयोग गर्ने संरचना हो। त्यसो हुनाले सम्पूर्ण विश्वस्त रहौँ, सबैले आफ्नो आफ्नो ठाउँबाट तपाईँहरूले गरेको पहल एकदमै महत्त्वपूर्ण छ। जसले यो बाटो बनाएन भने पनि, यो प्रतिनिधि नहेरेन भने पनि, यो सरकारले गरेन भने पनि त्यो चाहिँ हुनको लागि उहाँहरूले गर्नुभएको हो नि त। त्यसलाई चाहिँ हामीले पोजिटिभली लिएको छौँ होइन। र भूपेन्द्र राई सर जस्तो अब अरू अरू मन्त्रालयमा पनि भूपेन्द्र राई जस्तो जोस जाँगर भित्र जुनुन भएको मान्छे केही गर्नुपर्छ भन्ने हिसाबले आउने मान्छे त्यो पदीय हैसियतमा पुगोस् होइन। उहाँलाई यो सफल कार्यकालको शुभकामना पनि अझै पनि हामी उहाँसँग जोडिरहन चाहन्छौँ। राम्रो मान्छे र पोजिटिभ सोच भएको मान्छे छ भने त्यहाँ पार्टी, जाति, धर्म अरू केहीको हेक्का हुँदैन त्यहाँ, किनभने त्यहाँ हामीलाई चाहिँ काम चाहिएको छ, हामी कामको भोगी हो होइन, हाम्रो चाहिँ कामको तिर्खा छ हामीलाई। त्यसो हुनाले उहाँले काम गर्नु भने हामी जहिले पनि उहाँलाई अनुसरण गर्छौँ, उहाँलाई हामी चाहिँ मान्छौँ। त्यसो हुनाले उहाँले गरेको कदमको लागि धरान 4को तर्फबाट, धरान 4को वडा अध्यक्ष धनबहादुर राईको तर्फबाट सल्युट छ उहाँलाई एकदमै अत्यन्तै धेरै। अब यति भन्न चाहेँ मैले। हजुर।
नमस्कार दर्शक महानुभाव, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म तपाईँले सधैँ सधैँ खोजिरहनुहुने एकजना व्यक्ति, सधैँ सधैँ तपाईँले चाहिरहनुहुने एकजना जनताको काम गर्ने जनसेवक, अरू त के भन्नु त होइन, धरान 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईजी हुनुहुन्छ। हजुर नमस्कार, आराम हुनुहुन्छ अध्यक्षज्यू?
नमस्ते, एकदम आनन्द।
केमा व्यस्त आजभोलि?
म हिजो आज व्यस्त भन्दा पनि अब त्यही प्रधान स्वरोजगार सकिएपछि अरू काममा निक्ल्यौँ भन्छु, यो काम त्यो काम यो काम भन्दा भन्दै कतिपय घरायसी कामहरू, कतिपय सामाजिक कामहरू र एक दिन गुन्यौचोलीतिर पनि जानुपर्छ।
हजुर
भोलि म वडा अध्यक्ष मात्रै हुँदाखेरि गुन्यौचोलीमा गइनँ भने त वडा अध्यक्ष हुँदा आइनस्, म पनि आउने समस्या होइन। गुन्यौचोली बिहा व्रतबन्धमा पनि सरिक हुनैपर्छ।
हजुर
अलिक व्यस्त व्यस्त रहेँ। अरू सबै ठिकै छ। अब सुम्निमा पारभवनको दिन पनि अत्यन्त बिजी थिएँ।
हजुर
अनि पत्र चाहिँ अब त्यही असोज 15तिरै पठाउनु भएको, त्यो दोस्रोचोटि पाएको पठाउनु भयो कि भनेर त्यो थाहा छैन मलाई।
हजुर।
अनि बिजी व्यस्त हुँदाखेरि त्यहाँ बजारमा मैले चाहिँ माकु सर र खुवालुङको सरलाई भेटाएँ। कति बजी हो कार्यक्रम आजको भन्दाखेरि 5 बजे भन्नुभयो। अब ठ्याक्कै हिसाब गरेँ 5 बजे भनेको 6 बजे त लागिहाल्छ भन्ने हिसाबले म त्यहाँ 5:45तिर पुग्दा त इन्फर्मल कार्यक्रम त सकिसकेको रहेछ, म्युजिक सुरु भइसकेको रहेछ।
म्युजिकै। तपाईँ सुम्निमा पारौँ साँझमा अलिक ढिलो नै आउनुभएछ। आउँदै गर्दा बाटोमा कस्तो दृश्य देख्नुभयो अध्यक्षज्यू?
म अलिक ढिलो आएँ। आउँदै गर्दा अब भिड त भिड है।
भयङ्कर थियो है?
म एकचोटि साधारण मान्छेहरू छिर्नेपट्टिबाट छिरेछु।
हजुर
अनि त्यहाँ चाहिँ एउटा मेरो भाइ, श्रमदाता भाइ ठ्याक्कै भेटेँ। अनि उहाँले होइन यता त तपाईँ त भनेर अनि मलाई फेरि गेटबाट बाहिर निकाल्नुभयो।
हजुर
अनि बाहिर निकालेर फेरि अर्को गेटबाट छिराएर भित्र लानुभयो।
हजुर।
जाँदाखेरि मेयर साहब पनि हुनुहुन्न थियो, कोही पनि हुनुहुन्न थियो, तर मेयर साहब चाहिँ त्यहीँ भित्रै हुनुहुन्थ्यो। अनि यहाँ बस्नुहोस् भन्नुभयो। मलाई चाहिँ ऐन्द्र विक्रम बेगाको सिटमा बस्नु लाउनु भयो। यसो हेरेँ नाम छ, अनि यहाँ त होइन होला भनेको उहाँ गइसक्नुभयो भने त्यहाँ बसेँ। अनि तलतिर फेरि भूपेन्द्र राई प्रमुख प्रशासकको अधिकृत सिट रहेछ, त्यहाँ चाहिँ हाम्रो पूर्ण लिम्बू क्याप्टेन बसिरहनु भएको रहेछ। अनि उहाँसँग बादमा चाहिँ बसेँ। अनि मेरो साहब आउनुभयो। त्यस पछाडि 1-1.5 घन्टा पछाडि फेरि उपमेयर आउनुभयो। राति आएर एकछिन बसेर त्यो एउटा सम्मान कार्यपत्रहरू दिएर उहाँ जानुभयो। त्यस पछाडि चाहिँ मेयर साहब, म्याडम, म, पूर्ण क्याप्टेन सर, हामी निकै टाइमसम्म बस्यौँ, हामी अन्तिम समय बस्यौँ।
है, तपाईँलाई चाहिँ यो जुन एउटा च्यारिटी हो नि त होइन, एउटा धरानमा थुप्रै खालका साङ्गीतिक कार्यक्रमहरू, कन्सर्टहरू त हुन्छन् होइन।
हजुर, हजुर,
अब यसमा पनि तपाईँको चाहिँ व्यावसायिक कन्सर्टहरू प्रायः जसो हुन्छ, धेरै जसो अत्यन्त व्यावसायिक हुन्छ होइन।
हो हो।
तर तपाईँले देखिरहनु भएको कुरा हो यो, यसपटकको सुम्निमा पारवाङ साँझ 2 चाहिँ व्यक्तिगत रूपमा तपाईँलाई भन्नुपर्दा कस्तो लाग्यो?
यो त अत्यन्तै उत्साह के, अत्यन्तै उत्साह। अब लाइफमा म 49 वर्षको भएँ। मैले हुन त कन्सर्टहरूमा त्यति साह्रो म जान्न पनि त्यति चासो पनि लिँदिनँ थिएँ, तर दुईवटा कन्सर्ट मध्येको सुम्निमा पारवाङ फर्स्ट भन्दा सुम्निमा पारवाङ सेकेन्ड।
त्यत्रो भिड देखिएको थिएन है?
अब पहिला बाइकहरू पर गेटसम्म राख्न दिन्थ्यो, यसपालि गेटसम्म थिएन, गेट उता मेन हाइवेसँग रङशालाको ठाडो बाटोदेखि उता मात्रै राख्न दिएको थियो।
हजुर
त्यो बिचमा म त्यो छुटेर निक्लिने क्रममा मलाई झन्डै त्यो गेटदेखि वरको रोड आइपुग्नु 15 मिनट लाग्यो, मान्छेको भिडले हिँड्न नसक् पाएर होइन।
हजुर
अनि यता पनि चेप्छ उता पनि चेप्छ गरेर त्यति भिड थियो। त्यहाँ चाहिँ धराने मात्रै थिएन मलाई लागेको, धरान नेपालको सबै ठाउँबाट आउन सक्ने पहुँच हुने मान्छे त्यहाँ आएको रहेछ।
हजुर हजुर। ओहो।
त्यो हिसाबले गर्दाखेरि यो एकदमै विशाल, एकदमै क्राउड होइन। अब यो चाहिँ नेसनल के साफ महिला साफ च्याम्पियन गेममा 15,000ले हेरिरहेछ भन्दै एनाउन्सले गरेको थियो नि दशरथ रङशालामा, त्यहाँ यहाँ पनि एनाउन्समेन्टहरूले 15,000 भन्दै थियो होइन, कम्तीमा 15देखि माथि।
हजुर हजुर। कम्तीमा 15 देखि माथि नै थियो।
अनि अघि बिहान मात्रै एकजनासँग कुरा हुँदै थियो, 15,000 मान्छेले 500 रुपियाँ टिकटले हिसाब गऱ्यो भने कति पैसा उठ्यो होला होइन, त्यो त पैसा तिरेर गएको छन्।
ओहो। हो।
अब त्यति पैसा उठ्यो। त्यसो हुनाले अब एकदमै यो चाहिँ इतिहास नै रच्यो भनौँ न, अविस्मरणीय क्षण हो। मेरो हर्क साम्पाङ साह्रै खुसी पनि हुनुहुन्थ्यो। त्यो बिचमा टाइमको इन्गेज भएको बेला यसो टकटुक्क म बोले पनि उहाँले त्यहाँ एकदमै खुसी भएर बोल्दै हुनुहुन्थ्यो।
हजुर।
तपाईँ के हो, कहाँ हुनुहुन्छ भन्दै थियो, म त गाडी पाएन ढिलो भयो भनेको हाँस्दै हुनुहुन्थ्यो। तपाईँ त यस्तै गर्नुहुन्छ जहिले भन्दै हुनुहुन्थ्यो। होइन म त टाइमको अलिकति मिलेन भने। अनि त्यस पछाडि त्यसरी एकदमै खुसी हुनुहुन्थ्यो म त्यति।
है। दर्शक महानुभाव, भर्खरै अध्यक्षसँग कुराकानी गरेपछि र यो बाटोको बारेमा मैले यहाँलाई जानकारी दिँदै अब यो पत्राङबारी सिरानबाट यो बाटो चाहिँ यस्तो छ। यहाँबाट म तपाईँहरूलाई ओह्रालो लिएर जाँदैछु, जहाँ चाहिँ तपाईँको चाहिँ यो 5 दिनमा कस्तो बाटो बन्यो भन्ने बारेमा जानकारी दिनेछु र मसँगै रहनुहोला। र यहाँलाई अब ठ्याक्कै खैरेनीटारसम्म यो बाटोको दृश्य देखाउँदै ओह्रालो झर्नेछु, कस्तो बनेछ बाटो। दर्शक महानुभाव, अब भने म यहाँहरूलाई यो ओह्रालो बाटो लिएर जाँदैछु। यो केही दिन अगाडि भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईज्यूले अनुगमन गरेर जानुभएको यो सडक र उहाँको ठाडो निर्देशनबाट चाहिँ तपाईँको चाहिँ यो बाटो सुरु भएको छ, बन्न निर्माण सुरु भएको छ। 5 दिनमा यतिको भन्यो। हेर्नुहोस् त, धुलाम्मे त छैन तर अत्यन्त मजाको सडक बनेको छ। तपाईँलाई यो दृश्य देखाउँदै ओह्रालो झर्दैछु पत्रङबारी सिरानबाट। र अध्यक्षज्यूले भनेका कुराहरू कति कुराहरू तपाईँले ख्याल गर्नु पनि होला, किनभने यो ठाउँमा ठुलो लोड भएको गाडी कुद्नु नपाए पनि पत्राङबारी जङ्गल क्षेत्रको बाटो चाहिँ बनाइदिए राम्रो हुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। त्यसो गरे त राम्रै हो होइन। र यो धरान-हर्दिया सडक खण्डको यो करिब 2-2.5 किलोमिटर बाटो यति राम्रो बनेको छ यतिखेर। यो हिजो अस्ति चाहिँ यहाँ मोटरसाइकल त उत्रेर डोर्याउनु पर्ने अवस्था हुन्थ्यो, साह्रै डरलाग्दो थियो, किनभने गिटी छरिएको नपेलिएको, अहिले चाहिँ पानीले भिजेर टक्कसँग यस्तो बनाइसकिएको अवस्था रहेछ यहाँ। र अब यसलाई चाहिँ तुरुन्त अब सुकाएर यसलाई चाहिँ हावा लगाएर चाहिँ पिच हुने हो भने अध्यक्षजीले भन्नुभएको जस्तै 20 दिनमा यहाँ पिच बनिसक्नुपर्ने हो। तर यतिखेर पनि अलिकति सशङ्कित छौँ, म पनि सशङ्कित छु, किनभने जुन चाहिँ निर्माण कम्पनी निर्माण पक्षको कुनै पनि सामग्रीहरू यो बाटोमा देखिँदैन अहिले। उहाँहरूको जेसिबी, उहाँको लोडर, उहाँहरूको टिप्पर, उहाँहरूको डोजर केही पनि नदेखिएपछि बा कतै फेरि पो यो एकछिन मन्त्री आउँदा यसो काम गरी टोपल्ने, मन्त्री गइसकेपछि र मन्त्रीको निर्देशन मानि पल्टिने र नत्र भने त्यति मात्रै पो हो कि भन्ने पनि आशंका छ, अध्यक्षज्यूको पनि त्यो आशंका छ। तर पनि जुन मन्त्रीज्यूले अत्यन्त राम्रो कुरा गर्नु भएको छ, अभियान सुरु गर्नु भएको छ भनेर अध्यक्षज्यूले भन्नुभएको छ। यहाँनिर अघि आउँदाखेरि चाहिँ सडक पूर्वाधारबाट आउनुभएका एउटा टिम हुनुहुन्थ्यो, उहाँहरू उकालो लाग्नु भएको छ। मैले उहाँहरूसँग चाहिँ कुराकानी गर्न पाइनँ दर्शक महानुभाव, किनभने हामीसँग कुरा नगरिनु उहाँहरू उकालो लाग्नुभयो। र यो चाहिँ अहिले ठ्याक्कै पत्राङबारीमा छु, यो पत्राङबारीको गाउँ हो यो। र यहाँनिर पाँचकन्या मन्दिर छ, अत्यन्त राम्रो बनेको छ यो। यसो हेर्दाखेरि पनि है यो सडक अब चाहिँ यो सडकको रूप देखिएको छ। तर यहाँनिर चाहिँ अहिले हामी आउँदा आउँदै यो पछिल्लो समयमा थिएन भन्दै थियौँ हामीले, ठ्याक्कै यहाँनिर अहिले यो देख्यौँ दर्शक महानुभाव है। यो निर्माण व्यवसायको एउटा सामान चाहिँ एउटा जिनिस चाहिँ आइपुगेछ, यो पञ्चकन्या मन्दिर नजिकै आइपुगेको रहेछ। र निशान डाँडा पनि भन्छ यो यतातिरको। यहाँ अगाडि निशानदेवी मन्दिर छ यहाँ। र यो मन्दिर पनि अत्यन्त पुरानो र ऐतिहासिक मन्दिर, विजयपुरको इतिहाससँग जोडिएको भनेर दाबी गरिएको छ। र यो ओह्रालो त दर्शक महानुभाव झर्नै नसकिने अत्यन्त डरलाग्दो थियो चिप्लिएर, तर आज हेर्नुहोस् त यति गजबको यति सुन्दर भएको छ। यो धरान-हर्दिया सडक खण्डको यो यता तल बन्दै गरेको स्वरूप है दर्शक महानुभाव, यो कस्तो बन्यो भन्ने कुरा। र जुन चाहिँ जनप्रतिनिधि अथवा मन्त्रीज्यू जनताबाट निर्वाचित भएका व्यक्तिहरूले राम्रो उद्देश्यका साथ राम्रो काम गरेर अगाडि बढ्यो भने राम्रै काम हुँदो रहेछ भन्ने ज्वलन्त उदाहरण यो सडकले पनि दिएको छ। तर अब नियमित हामी यसबारेमा रिपोर्टिङ गर्ने नै छौँ, यो बारेमा जानकारी दिने नै छौँ, तर पनि अझै पनि ठ्याक्कै यसै भन्न सक्ने अवस्था त छैन, किनभने यो नहुन पनि सक्छ भन्ने कुरा उहाँहरूको छ। जस्तै अब बा यति गरेर बा कतै चाहिँ कतै अर्कैतिर लागे कि भन्ने पनि छ। र यहाँ पनि चाहिँ एउटा गाडी रहेछ, यो तपाईँको चाहिँ उहाँहरू यही निर्माण व्यवसायसँग सम्बन्धित हुनुपर्छ, उहाँहरू यहाँ अनुगमन गर्दै हुनुहुन्छ जस्तो लागिरहेको छ। र यहाँबाट यो यदि यो बाटो चाहिँ समयमै पिच बन्यो, यो बर्खा नलागिकन पिच बन्यो भने धरानको हर्दिया भनेको धरानबाट चाहिँ 15 मिनटमा सवारी साधनमा पुग्न सकिने अत्यन्त सुन्दर गजबको बाटो बन्नेछ। र अर्को कुरा भेटार पछाडि हर्दिया पनि एउटा सुन्दर आकर्षणको केन्द्र र अत्यन्त राम्रो क्षेत्र, पर्यटकीय क्षेत्र बन्नेछ भन्दा दुई मत नहोला, किनभने त्यहाँनिरको जुन हावापानी, त्यहाँको जुन सुन्दरता वास्तवमै भन्नुपर्दा चाहिँ अत्यन्त राम्रो, भेटा जस्तै चिसो भेटार जस्तै उच्च डाँडा, त्यहाँबाट धेरै ठाउँहरू देखिन्छन्। तराईका समथर फाँटहरू मजाले निहाल्न सकिन्छ त्यहाँबाट। र यसो भन्दा भन्दै हामी यतिखेर चाहिँ ठ्याक्कै यो पत्राङबारी जङ्गलमै आइपुग्यौँ हामी। यो पत्राङबारी जङ्गल यो सामुदायिक वन हो। यो क्षेत्र अत्यन्त संरक्षण गरिएको सालका बोटहरू छन्। यहाँनिर चाहिँ 4 नम्बर वडा अध्यक्षज्यूले अस्ति देखाउनु भएको थियो र यहाँ जानकारी दिनुभएको थियो। यो पनि बिचमा एउटा खेल मैदान छ। यो खेल मैदानलाई पनि तपाईँको चाहिँ वनले रोकिदिएपछि 4 नम्बर वडाको एउटा मात्रै यो ठुलो फराकिलो खेल मैदान यो बाटोको किनारमा छ। र यसले गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दा 4 नम्बर वडा निकै अरू ठाउँभन्दा उपेक्षित छ। किनभने मलाई चाहिँ के लाग्छ, धरानको 20वटा वडामध्ये 20 नम्बर वडा मध्येमा चाहिँ 4 नम्बर वडा चाहिँ निकै विकट जस्तो लाग्छ मलाई। किनभने 20 नम्बर वडाभन्दा पनि चाहिँ, किनभने त्यहाँनिरको जुन अवस्था 20को भन्दा चाहिँ 4 अत्यन्त यस्तो छ। यहाँनिर चाहिँ उहाँहरू अनुगमनको क्रममा आउनु भएको रहेछ, उहाँहरू फर्कँदै हुनुहुन्छ, यहाँ हेर्दै हुनुहुन्छ। र यहाँदेखि चाहिँ बाटो यस्तो छ, यो ठाउँमा चाहिँ बनाइदिए राम्रो हुन्थ्यो भनेर अध्यक्षज्यूले आग्रह गर्नुभएको छ। जुन जङ्गलको बिचमा चाहिँ यो क्षेत्रलाई चाहिँ अलिक राम्रो गरिदिएर यहाँ ड्रेनहरू बनाउँदै गरेको भए अथवा यहाँ त जङ्गलले गर्दाखेरि अलिक त्यस्तो नहोला होइन, र जङ्गल क्षेत्रमा चाहिँ यसलाई चाहिँ अलिक राम्रो तरिकाले बाटो सम्याउने कामसम्म अथवा यसलाई चाहिँ गरिदिँदै गरेको भए राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभएको थियो। यो निर्माण अब पक्षले चाहिँ यसलाई गम्भीर रूपमा लिएर यसो गर्दै धेरै राम्रो हुने थियो भन्ने मलाई लाग्छ। र यो पत्राङबारी सामुदायिक वनभित्रको यो दृश्य यहाँले देखिरहनु भएको छ। यो यहाँ चाहिँ अब बाटो योभन्दा ठुलो बढ्दैन मेरो विचारमा, किनभने वन क्षेत्र हो र वन क्षेत्रमा योभन्दा ठुलो बाटो सम्भवतः यहाँ निर्माण हुँदैन भन्ने मलाई लागिरहेको छ। र यहाँले देखिरहनु भएको चाहिँ यस्तो कच्ची बाटो छ। यो कच्ची बाटोले यत्रोलाई नै पिच बनाउनु पर्ने रहेछ। यहाँ चाहिँ ड्रेनेजहरू नभएकोले ड्रेन पनि बनाउनु पर्छ भन्ने कुरा अध्यक्षज्यूले कुरा उठाउँदै हुनुहुन्थ्यो र यो गर्दै गर्दा राम्रो हुने थियो भन्ने कुरा छ। र यो बारेमा चाहिँ मन्त्रीज्यूको पनि ध्यान जाओस् र निर्माण पक्षका मान्छेलाई पनि यो बारेमा जानकारी गराइयोस्। यसो गर्यो भने चाहिँ साह्रै राम्रो हुने थियो भन्ने मलाई पनि लाग्छ। र अब पनि हामी धरान 4बाट धरान 5 प्रवेश गर्दैछौँ दर्शक महानुभाव। र धरान 5को थोरै चिल्लो बाटोमा यहाँहरूलाई यात्रा गराउनेछौँ आज। यो चाहिँ गत वर्ष, यो 1-1.5 वर्ष अगाडि बनेको यो यही धरान-हर्दिया सडक खण्ड अन्तर्गतकै सडक हो यो देवी गाउँ। यहाँनिर पनि बर्खौँ बर्खादेखि चाहिँ वर्षौँ वर्षदेखि यहाँनिर धुवाँ धुलो खाएर बसेका स्थानीयवासीहरू आज यो पिच बनेर हो यत्रै बाटो बन्दैछ दर्शक महानुभाव यहाँ माथि। र अहिलेको यो पछिल्लो अवस्था चाहिँ यो धरान-हर्दिया सडक खण्डको केही मिटर सडक यसरी पिच बनेको छ, त्यो बाहेक अरू केही पनि बनेको छैन। र अब 2-2.5 किलोमिटर सडक बन्ने सम्भावना देखिएको छ। त्यसलाई पनि अब हेरौँ कति खबरदारी गर्नुपर्ने हुन्छ, कति कुरा चाहिँ निर्माण कम्पनीको कुनै पनि साधनहरू नदेख्दाखेरि चाहिँ कतै फेरि पहिलाको जस्तो पो जाने हो कि भन्ने कुरा पनि छ। यो धरान 5 देवी गाउँ हो दर्शक महानुभाव। यो यहाँबाट हामी धरान 4 तर्फै जाँदैछौँ। यो अलिकति चाहिँ केही धरान 5 पर्छ। अब यो ठ्याक्कै अगाडि जहाँसम्म पिच छ यो पिच सकिन्जेलसम्म धरान 5, त्यहाँदेखि उता धरान 4। आज धरान 4को धरान-हर्दिया सडक खण्डको बारेमा मैले यहाँलाई जानकारी दिएँ। अस्ति भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईको उपस्थिति र उहाँको निर्देशनले गर्दा यो ठाउँमा यसरी काम भएको र यो अध्यक्षज्यूको आँगन यस्तो छ। हिजो यो ठाउँमा धुवा धुलाम्य थियो र यसो गर्दा गर्दै हामी धरान 15 प्रवेश गर्दैछौँ। अब यो सेउती पुल यहाँ पनि उत्रिनुलाई निकै गाह्रो पर्थ्यो, यस्तो अवस्था थियो र पुलमा उकालो चढ्न निकै समस्या हुन्थ्यो। अहिले पिच बनेपछि अत्यन्त सुन्दर भएको छ दर्शक महानुभाव। र यो निकै लामो समयदेखि जुन चाहिँ खबरदारी हरेक गर्दा गर्दा भइरहेको यो धरान-हर्दिया सडक खण्ड चाँडै चाहिँ कालोपत्रे बन्न सकोस् र यसले एउटा धरान 4को विकासको बाटो खुलोस् भन्दै निराजन बस्तीको यो पिच देखाउँदै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।